ओम शान्ति। मिठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2081 साल मङ्सिर 18 गते मङ्गलबार, तदनुसार 3 डिसेम्बर 2024 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, यादको यात्रामा लापरवाह नबन, यादबाट नै आत्मा पावन बन्छ। बाबा आउनुभएको छ सबै आत्माहरूको सेवा गरेर उनीहरूलाई शुद्ध बनाउन। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि यादको यात्रामा हामी बच्चाहरूलाई लापरवाह बन्नु छैन। बाबा भन्नुहुन्छ कि यादबाट नै आत्मा पावन शुद्ध बन्छ। बाबा आउनुभएको नै छ हामी सबै आत्माहरूको सेवा गरेर सबै आत्माहरूलाई शुद्ध बनाउन। प्रश्न बाबा सोध्नुहुन्छ, कुन चाहिँ स्मृति भइरह्यो भने खानपिन शुद्ध हुन्छ? कुन चाहिँ स्मृति भइरह्यो भने खानपिन शुद्ध हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, हामी सचखण्डमा जान वा मनुष्यबाट देवता बन्न बाबाको पासमा आएका छौँ। यो कुराको स्मृति रह्यो भने खानपिन शुद्ध हुन्छ, किनकि देवताहरूले कहिल्यै अशुद्ध चीज खाँदैनन्। हामी सत्य बाबाको पासमा सचखण्ड पावन दुनियाँको मालिक बन्न आएका हौँ भने पतित र अशुद्ध बन्न सक्दैनौँ। बाबा हामीलाई प्रश्नोत्तरमा भन्नुहुन्छ कि कुन चाहिँ स्मृति यदि हामीमा सदैव भइरह्यो भने नै हाम्रो खानपिन शुद्ध हुन जान्छ। अशुद्ध खानपिन यदि कोही गर्छौँ भने आफ्नो खानपिनलाई शुद्ध गर्नको लागि बाबा हामीलाई युक्ति बताउनुहुन्छ कि सदैव स्मृतिमा राख्नुहोस् कि हामी सचखण्डमा जान वा मनुष्यबाट देवता बन्नको लागि हामी बाबाको पासमा आएका छौँ। त यही स्मृति सदैव रहिरह्यो भने नै हाम्रो खानपिन पनि शुद्ध रहन्छ, किनकि देवताहरूले कहिल्यै पनि अशुद्ध भोजन ग्रहण गर्दैनन्। बाबा भन्नुहुन्छ कि हामी सत्य बाबाको पासमा आएको छौँ, सचखण्ड पावन दुनियाँ नयाँ दुनियाँको मालिक बन्न भने देवताहरू कहिले पनि पतित वा अशुद्ध बन्न यसरी सक्दैनन्। अथवा देवता बन्ने लक्ष्य भएको हामी आत्माहरू कहिले पनि यस्तो पतित अथवा अशुद्ध बन्न सक्दैनौँ। अच्छा, ओम शान्ति। बाबा हामीलाई भन्नुहुन्छ, रुहानी बाबाले रुहानी बच्चाहरूलाई सोध्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी यहाँ बसेको बेलामा कसैलाई याद गर्छौ? बाबा हामी बच्चाहरूलाई सोध्दै हुनुहुन्छ कि प्यारा बच्चाहरू, तिमी यहाँ बसेको बेलामा कसलाई याद गर्छौ? आफ्नो बेहदका बाबालाई। बच्चाहरूले उत्तर दिने गर्छौँ कि आफ्नो बेहदको बाबाको यादमा हामी बस्छौँ। उहाँ कहाँ हुनुहुन्छ? फेरि बाबा प्रश्न सोध्नुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ भनेर। उहाँलाई पुकारिन्छ नि, हे पतित पावन। आजकल सन्यासीहरूले पनि भन्ने गर्छन्, पतित पावन सीताराम, अर्थात् पतितहरूलाई पावन बनाउने राम आउनुहोस्। यो त बच्चाहरूले जान्दछौ, पावन दुनियाँ सत्ययुगलाई, पतित दुनियाँ कलियुगलाई भनिन्छ। अहिले तिमी कहाँ बसेका छौ? कलियुगको अन्त्यमा त्यसैले पुकार्छन्, बाबा आएर हामीलाई पावन बनाउनुहोस्। हामी को हौँ? आत्मा। उत्तर हामी दिने गर्छौँ, हामी आत्मा हौँ। आत्मा नै पवित्र बन्नु छ। आत्मा पवित्र बन्यो भने शरीर पनि पवित्र मिल्छ। आत्मा पतित बन्यो भने शरीर पनि पतित मिल्छ। यो शरीर त माटोको पुतला हो, आत्मा त अविनाशी छ। आत्माले यी अङ्गहरूद्वारा भन्छ, पुकार्छ, हामी धेरै पतित बनेका छौँ, आएर हामीलाई पावन बनाउनुहोस्। बाबाले पावन बनाउनुहुन्छ। जब हामी बच्चाहरू पुकार्छौँ बाबालाई, आएर पावन बनाउनुहोस् बाबा भनेर, तब फेरि बाबा अन्त्य समयमा अहिले आएर पावन बनाउँदै हुनुहुन्छ। पाँच विकार रूपी रावणले पतित बनाउँछ। बाबाले अहिले स्मृति गराउनु भएको छ, हामी पावन थियौँ, फेरि यसरी 84 जन्म लिँदै लिँदै अहिले अन्तिम जन्ममा छौँ।
यो जुन मनुष्य सृष्टि रूपी वृक्ष छ, बाबा भन्नुहुन्छ कि म यसको बीज रूप हुँ। मलाई बोलाउँछन्, हे परमपिता परमात्मा गॉड फादर, हामीलाई मुक्ति दिनुहोस्। हरेकले आफ्नो लागि भन्छन्, मलाई छुटाउनुहोस् र पण्डा बनेर शान्तिधाम घर लैजानुहोस्। सन्यासी आदिले पनि भन्छन्, स्थायी शान्ति कसरी मिल्छ? तर शान्तिधाम त हो घर, जहाँबाट आत्माहरू पाठ खेल्न आउँछन्। अवश्य पनि सबैको माग रहने गर्छ कि स्थायी शान्ति कसरी मिल्छ, कहाँ मिल्छ भनेर। तर बाबा भन्नुहुन्छ, शान्तिधाम त हो नै हामी आत्माहरूको घर, जहाँबाट हामी सबै पाठ खेल्न यहाँ आएका छौँ। त्यहाँ केवल आत्माहरू मात्र हुन्छन्, शरीर हुँदैन। आत्माहरू नाङ्गै अर्थात् शरीर बिना नै रहन्छन्। नाङ्गोको अर्थ नै हो न अङ्ग भएको, कुनै पनि हाम्रो शरीर त्यहाँ हुँदैन। बाबा भन्नुहुन्छ, नाङ्गोको अर्थ यो होइन कपडा नलगाउनु होइन, शरीर बिना आत्माहरू नाङ्गो अर्थात् अशरीरी रहन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी आत्माहरू त्यहाँ मूल वतनमा बिना शरीर रहन्छौ, त्यसलाई निराकारी दुनियाँ भनिन्छ। बिना शरीरको हामी आत्मा बिन्दु स्वरूप आफ्नो निजी स्वरूपमा स्थित रहन्छौँ, निराकार स्वरूपमा रहन्छौँ। त्यसैले भनिन्छ त्यो दुनियाँलाई निराकारी दुनियाँ। बच्चाहरूलाई सिँढीमा सम्झाइएको छ, हामी कसरी सिँढीबाट तल उत्रिँदै आएका हौँ। 84 जन्मको सिँढीको चित्र देखाएर बाबाले हामीलाई सम्झाउनुहुन्छ कि कसरी हामी आत्मा पहिलो सिँढीबाट बिस्तारै बिस्तारै तल तल उत्रिँदै आयौँ। बढीमा पुरा 84 जन्म लागेको छ। फेरि कसैले एक जन्म पनि लिन्छ। आत्माहरू माथिबाट आइ नै रहन्छन्। अहिले बाबा भन्नुहुन्छ, म आएको छु पावन बनाउन। शिव बाबाले ब्रह्माद्वारा तिमीलाई पढाउनुहुन्छ। शिव बाबा हुनुहुन्छ आत्माहरूका पिता र ब्रह्मालाई भनिन्छ आदिदेव। यी दादामा बाबा कसरी आउनुहुन्छ यो तिमी बच्चाहरूले नै जानेका छौ। मलाई बोलाउँछन् पनि कि हे पतित पावन आउनुहोस्। आत्माहरूले यस शरीरद्वारा बोलाएको छ। मुख्य आत्मा हो नि, मुख्य पार्ट नै रहेको छ आत्माको। यो हो नै दुःखधाम। यहाँ हेर, कलियुगमा बस्दा बस्दै अचानक मृत्यु हुन्छ। त्यहाँ यसरी कोही बिमारी नै हुँदैन। नाम नै छ स्वर्ग। कति राम्रो नाम छ, सुन्ने बित्तिकै सबैको मुखमा पानी आउँछ, अर्थात् सबै लालायित हुन्छन् त्यो दुनियाँमा जानको लागि। त बाबा भन्नुहुन्छ, भन्ने बित्तिकै दिलमा खुसी हुन्छ। क्रिस्चियनहरूले पनि भन्छन् कि क्राइस्ट भन्दा 3000 वर्ष पहिला प्याराडाइज थियो। हरेक धर्ममा जसरी गाइन्छ त्यो स्वर्गको आफआफ्नो भाषा अनुसार भन्ने गरिन्छ। क्रिस्चियन धर्ममा पनि भन्ने गरिन्छ कि क्राइस्ट भन्दा 3000 वर्ष पहिला प्याराडाइज अथवा स्वर्ग थियो। यहाँ हिन्दूहरूलाई त केही पनि थाहा छैन, किनकि उनीहरूले सुख धेरै देखेका छन् भने दुःख पनि धेरै देखिरहेका छन्, तमो प्रधान बनेका छन्। 84 जन्म पनि यिनीहरूको छ। आधा कल्पपछि फेरि अरू धर्महरू आउँछन्। अहिले तिमीले जान्दछौ, आधा कल्प देवी देवताहरू छँदा अरू कुनै धर्म थिएन। फेरि त्रेतामा राम भएको बेला पनि इस्लामी बौद्धि थिएनन्। बाबा बताउनुहुन्छ, जब लक्ष्मी नारायणको राज्य थियो सत्ययुगमा, तब रामको राज्य पनि थिएन, राम सीताको पनि। र त्रेता युगमा जब राम सीताको राज्य थियो भने त्यति बेला फेरि द्वापर युगमा भएको इस्लामिक बौद्धिको त्यतिखेर धर्म थिएन। बाबा भन्नुहुन्छ, मनुष्य त बिल्कुल घोर अन्धकारमा छन् भनिदिन्छन्। दुनियाँको अवधि लाखौं वर्ष छ।
त्यसैले मानिसहरू कलियुग अझै सानो बच्चा छ भनी अल्मलिन्छन्। तिमीले अहिले जान्दछौ कलियुग पूरा भएर अब सत्ययुग आउनेछ। बाबा भन्नुहुन्छ कि बच्चाहरूलाई यो जानकारी बाबाले जसरी दिनुभएको छ भने बच्चाहरूले जान्दछौ अहिले कि कलियुग अब पूरा भएर सत्ययुग आउनेवाला छ। त्यसैले तिमी आएका छौ बाबाबाट स्वर्गको वर्षा लिन। तिमी सबै स्वर्गवासी थियौ। बाबा आउनुहुन्छ नै स्वर्गको स्थापना गर्न। तिमी नै स्वर्गमा आउँछौ, बाँकी सबै शान्तिधाम घर जान्छन्। त्यो हो स्वीट होम। आत्माहरू त्यहाँ निवास गर्छन्, फेरि यहाँ आएर पाठधारी बन्छन्। शरीर बिना त आत्माले बोल्न पनि सक्दैन। त्यहाँ शरीर नहुने भएकोले आत्माहरू शान्तिधाममा रहन्छन्। बाबा भन्नुहुन्छ त्यहाँ शरीर हुँदैन, त्यसैले सबैजना शान्तिमा आत्माहरू रहन्छन्। फेरि आधा कल्प सूर्यवंशी चन्द्रवंशी देवी देवताहरू हुन्छन्। फेरि द्वापर कलियुगमा हुन्छन् मनुष्य। देवताहरूको राज्य थियो, फेरि अहिले उनीहरू कहाँ गए कसैलाई थाहा छैन। यो ज्ञान अहिले तिमीहरूलाई बाबाबाट मिल्छ। दुनियाँमा जुन ज्ञान छैन, हरेक आत्मामा मनुष्य आत्मालाई जसरी जुन कुरा जुन ज्ञान अहिले छैन, उनीहरूलाई जुन कुरा थाहा छैन, त्यो बाबाले हामी बच्चाहरूलाई थाहा दिलाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ अरू कुनै मनुष्यमा यो ज्ञान छैन। बाबा नै आएर मनुष्यहरूलाई यो ज्ञान दिनुहुन्छ, जसबाट नै मनुष्यबाट देवता बन्छन्। तिमी यहाँ आएका नै हौ मनुष्यबाट देवता बन्न। देवताहरूको खानपिन अशुद्ध हुँदैन। उनीहरूले कहिल्यै बिडी आदि पिउँदैनन्। बाबा याद दिलाउनुहुन्छ बच्चाहरूलाई, जो कोही पनि बिडी आदि सिगरेट आदि पिउने गर्ने गर्छन् भने बाबा सतर्कता दिलाउनुहुन्छ, स्मृति दिलाउनुहुन्छ कि देवताहरूको खानपिन कहिले पनि अशुद्ध हुँदैन। उनीहरूले कहिल्यै बिडी सिगरेट आदि पिउने गर्दैनन्। बाबा भन्नुहुन्छ यहाँका पतित मनुष्यहरूको कुरै नसोध, के के खान्छन्। अहिले बाबाले सम्झाउनुहुन्छ यो भारतवर्ष पहिला सचखण्ड थियो। अवश्य पनि सत्य बाबाले स्थापना गर्नुभएको थियो। बाबालाई नै ट्रुथ भनिन्छ। बाबाले नै भन्नुहुन्छ मैले नै यस खण्डलाई सचखण्ड बनाउँछु। तिमी सच्चा देवता कसरी बन्न सक्छौ त्यो पनि तिमीलाई सिकाउँछु। बाबा नै आएर नयाँ दुनियाँमा जान लायक सच्चा देवता कसरी बन्ने त्यो पनि आएर सिकाउनुहुन्छ। कति बच्चाहरू यहाँ आउँछन्, त्यसैले घर आदि बनाउनु पर्ने हुन्छ। बस्नको लागि घर आदि त चाहियो। बाबा भन्नुहुन्छ अन्त्यसम्म पनि बनिरहन्छन्, धेरै बन्छन्, घर आदि बन्दै जानु छ, किनकि बच्चाहरूको सङ्ख्या वृद्धि भइरहन्छ, घरहरू किन्छन् पनि। शिव बाबाले ब्रह्माद्वारा कार्य गर्नुहुन्छ। ब्रह्मा भए श्याम, किनकि यो धेरै जन्मको अन्त्यको जन्म हो नि। यी फेरि गोरा बन्छन्, श्यामबाट फेरि सुन्दर बन्नुहुन्छ। बाबा भन्नुहुन्छ श्री कृष्णको चित्र पनि गोरो र कालो छ नि। म्युजियममा ठूला ठूला राम्रा चित्रहरू छन्, जसमाथि तिमीले कसैलाई पनि राम्रोसँग सम्झाउन सक्छौ। यहाँ बाबाले म्युजियम बनाउन लगाउनुहुन्न। यसलाई भनिन्छ टावर अफ साइलेन्स। तिमीलाई थाहा छ हामी शान्तिधाम आफ्नो घर जान्छौँ। बाबा भन्नुहुन्छ हामी त्यहाँका निवासी हौँ, फेरि यहाँ आएर शरीर लिएर पाठ खेल्नेछौँ। बच्चाहरूलाई पहिला सुरुमा यहाँ निश्चय हुनुपर्छ, यो कुनै साधु सन्तले पढाउँदैनन्। बाबा भन्नुहुन्छ कि बच्चाहरूलाई सदैव यो स्मृति रहनुपर्छ कि हामी शान्तिधाम आफ्नो घर जानेछौँ।
हामी त्यहाँको निवासी हौँ, यहाँ आएर हामीले शरीर धारण गरेर पाठ खेलिरहेको छौँ। त यो निश्चय पक्का हुनुपर्छ। साथसाथै बाबा भन्नुहुन्छ यो पनि निश्चय हुनुपर्छ कि यहाँ कोही साधु सन्त आदिले पढाउँदैनन्। यी दादा त सिन्धका थिए, तर यिनमा जो प्रवेश गरेर बोल्नुहुन्छ उहाँ हुनुहुन्छ ज्ञानका सागर। उहाँलाई कसैले चिन्दै चिनेका छैनन्। भन्छन् पनि गडफादर, फेरि भनिदिन्छन् उहाँको नाम रूप छँदै छैन। उहाँ निराकार हुनुहुन्छ, उहाँको कुनै आकार छैन। फेरि भनिदिन्छन् उहाँ सर्वव्यापी हुनुहुन्छ। अरे परमात्मा कहाँ हुनुहुन्छ? भन्छन् उहाँ सर्वव्यापी हुनुहुन्छ, सबैभित्र हुनुहुन्छ। अरे हरेक भित्र आत्मा बसेको छ, सबै भाइ भाइ हुन् नि। फेरि घटघटमा परमात्मा कहाँबाट आउनुभयो? हरेकमा भगवान हुनुहुन्छ भनेर सर्वव्यापी भनिदिन्छन्। भने बाबा यसमा भन्नुहुन्छ कि अरे हरेक भित्र त आत्मा छ, जो भाइ भाइ हुन् एक आपसमा, भने हरेकमा परमात्मा कहाँबाट आउनुभयो? यस्तो त भनिँदैन, परमात्मा पनि हुनुहुन्छ र आत्मा पनि छ। परमात्मा बाबालाई बोलाउँछन्, बाबा आएर हामी पतितहरूलाई पावन बनाउनुहोस्, मलाई तिमीले बोलाउँछौ यो धन्दा यो सेवा गर्नको लागि। आत्मालाई पतितबाट पावन बनाउने धन्दा यो सेवा गराउनको लागि नै हामी बच्चाहरूले बाबालाई बोलाएको छौँ। बाबा भन्नुहुन्छ हामी सबैलाई आएर शुद्ध बनाउनुहोस्। यसरी हामी आत्माले पुकार्यौँ। पतित दुनियाँमा मलाई निमन्त्रण दिन्छौ, भन्छौ बाबा हामी पतित छौँ। बाबाले त पावन दुनियाँ देख्दै देख्नुहुन्न, पतित दुनियाँमा नै तिम्रो सेवा गर्नको लागि आउनु भएको छ। हामीले कहिले पावन दुनियाँमा हुँदा बाबालाई बोलाउँदै बोलाएनौँ। पतित अवस्थामा पुगिसकेपछि यस पतित दुनियाँमा नै हामीले बोलायौँ कि बाबा यो पतित दुनियाँमा हामी आत्मालाई पावन बनाउन आउनुहोस् भनेर। बाबा भन्नुहुन्छ अब यो रावण राज्य विनाश हुन्छ, बाँकी तिमीले जुन राजयोग सिक्छौ त्यसबाट गएर राजाहरूको राजा बन्छौ। बाबा भन्नुहुन्छ तिमीलाई अनगिन्ती पटक पढाउनु भएको छ, फेरि 5000 वर्षपछि तिमीलाई नै पढाउनुहुन्छ। सत्ययुग त्रेताको राजधानी अहिले स्थापना भइरहेको छ। पहिला हुन्छ ब्राह्मण कुल। प्रजापिता ब्रह्माको गायन गरिएको छ नि, जसलाई एडम आदि देव भनिन्छ। यो कसैलाई थाहा छैन। धेरै छन् जो यहाँ आएर सुनेर फेरि मायाको वश हुन्छन्। पुण्य आत्मा बन्दा बन्दै पाप आत्मा बन्न पुग्छन्। माया धेरै शक्तिशाली छ, सबैलाई पाप आत्मा बनाइदिन्छ। यहाँ कोही पनि पवित्र आत्मा पुण्य आत्मा छैन। पतित दुनियाँमा बा भन्नुहुन्छ कोही पनि पवित्र आत्मा पुण्य आत्मा यहाँ छैन। पवित्र आत्मा देवी देवताहरू नै थिए। जब सबै पतित बन्छन् तब बाबालाई बोलाउँछन्। अहिले यो हो रावण राज्य, पतित दुनियाँ। यसलाई भनिन्छ काँडाको जङ्गल। सत्ययुगलाई भनिन्छ गार्डन अफ फ्लावर्स। बा भन्नुहुन्छ यो दुनियाँ त अहिले रहेको छ काँडाको जङ्गल भने बाबाले हामीलाई सुन्दर फुलको बगैँचामा स्वर्ग नयाँ दुनियाँमा लान चाहनुहुन्छ। मुगल गार्डनमा कति फर्स्ट क्लास राम्रा राम्रा फुल छन्। आँखको फुल पनि पाइन्छ, तर यसको अर्थ कसैले पनि बुझ्दैनन्। शिवमाथि आँख किन चढाउँछन्, यो पनि बाबाले बसेर सम्झाउनुहुन्छ। मैले जसलाई पढाउँदा तिनमा कुनै फर्स्ट क्लास मोती, कुनै रतन ज्योति, कुनै फेरि आँखका पनि छन्। बाबा भन्नुहुन्छ नम्बरवार त छन् नै, त्यसैले यसलाई भनिन्छ नै दुःखधाम मृत्युलोक। सत्ययुग हो अमरलोक। यी कुरा कुनै शास्त्रमा छैनन्। शास्त्र त यी दादाले पढेका छन्, बाबाले त शास्त्र पढाउनुहुन्न।
बाबा त स्वयं सद्गतिदाता हुनुहुन्छ। उहाँले त गीतालाई रिफर मात्र गर्नुहुन्छ। सर्वशास्त्रमै शिरोमणि गीता भगवानले नै उच्चारण गर्नुभएको हो, तर भगवान कसलाई भनिन्छ यो हिन्दूहरूलाई थाहा छैन। त श्रीमद् भागवत गीता भनेर त मान्ने गरिन्छ, तर स्वयं श्रीमत दिनेवाला स्वयं भगवान हुनुहुन्छ भन्ने अर्थ कसैले बुझेका छैनन्। बाबा भन्नुहुन्छ, मैले निष्काम सेवा गर्छु, तिमीलाई विश्वको मालिक बनाउँछु, म बन्दिन। स्वर्गमा तिमीले मलाई याद गर्दैनौ। दुःखमै सिमरन सब करे, सुखमै करे न कोही। यसलाई दुःख र सुखको खेल भनिन्छ। यसलाई नै बाबा भन्नुहुन्छ दुःख र सुखको खेल। जब दुःख हुन्छ तब नै बाबालाई याद गर्ने गरिन्छ, सुखमा त कसैले याद गर्दैनन्। बाबा भन्नुहुन्छ स्वर्गमा अरू कुनै दोस्रो धर्म हुँदै हुँदैन, अरू उनीहरू सबै पछि आउँछन्। तिमीलाई थाहा छ अब यो पुरानो दुनियाँको विनाश हुन्छ, जोडले प्राकृतिक प्रकोप तुफान आउनेछन्, सबै समाप्त हुनेछ। त्यसैले बाबा आएर अहिले बेसमझबाट समझदार बनाउनुहुन्छ। सबै बेसमझ आत्माहरूलाई बाबा आएर अहिले समझदार बनाउँदै हुनुहुन्छ। बाबाले कति धनमाल दिनुभएको थियो, सबै कहाँ गयो? अहिले कति कंगाल बनेका छन्। भारतवर्ष जुन सुनको चिडिया थियो त्यो अहिले के बनेको छ? बाबा भन्नुहुन्छ अब फेरि पतित पावन बाबा आउनुभएको छ, राजयोग सिकाइरहनु भएको छ। त्यो हो हठयोग, यो हो राजयोग। यो राजयोग दुवैको लागि हो। त्यो हठयोग केवल पुरुषको लागि नै, अर्थात् पुरुषले नै सिक्छन्। बाबा भन्नुहुन्छ कि त्यो हठयोग केवल पुरुषले नै सिक्ने गर्छन्। अब बाबा भन्नुहुन्छ पुरुषार्थ गर, विश्वको मालिक बनेर देखाऊ। अब यस पुरानो दुनियाँको विनाश त हुनु नै छ, बाँकी थोरै समय छ। यो लडाईँ अन्तिम लडाईँ हो। यो लडाईँ सुरु भयो भने रोकिन सक्दैन। यो लडाईँ सुरु नै तिमीले कर्मातीत अवस्था प्राप्त गरिसकेपछि र स्वर्गमा जाने लायक बनिसकेपछि मात्र हुन्छ। बाबा फेरि पनि भन्नुहुन्छ यादको यात्रामा बेवास्ता नगर। बाबा बारम्बार हामी बच्चाहरूलाई याद दिलाउनुहुन्छ कि बच्चे, यादको यात्रामा बेवास्ता गर्नु छैन। यसमा नै मायाले विघ्न ल्याउँछ, यसमा नै विशेष मायाले पनि विघ्न ल्याउने गर्छ। अच्छा, मीठे मीठी सिक्केले बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, बाबासँग राम्ररी पढेर फर्स्ट क्लास फुल बन्नु छ। काँडाको यस जङ्गललाई फुलको बगैँचा बनाउन बाबालाई पुरा मद्दत गर्नु छ। बाबा हामीलाई धारणा 1मा भन्नुहुन्छ कि बाबासँग राम्ररी पढेर फर्स्ट क्लास फुल हामी बन्नु छ। यस काँडाको जङ्गललाई फुलको बगैँचा बनाउनको लागि स्वयं पनि फुल समान बनेर बाबाको मद्दतगार बन्नु छ। धारणा 2 नम्बरमा बाबा हामीलाई भन्नुहुन्छ, कर्मातीत अवस्था प्राप्त गर्न वा स्वर्गमा उच्च पद पाउने अधिकार प्राप्त गर्नको लागि यादको यात्रामा तत्पर रहनु छ, लापरवाही गर्नु छैन। धारणा 2 मा बाबा हामीलाई भन्नुहुन्छ कि कर्मातीत अवस्था प्राप्त गर्नु छ भने वा स्वर्गमा उच्च पद पाउनु छ भने त्यसको लागि यादको यात्रामा सदैव तत्पर रहनु छ, कहिले पनि लापरवाही व्यवस्था गर्नु छैन। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, आफ्नो मस्तकमा सदा बाबाको आशीर्वादको हात अनुभव गर्ने मास्टर विघ्न विनाशक भव। आफ्नो मस्तकमा सदा बाबाको आशीर्वादको हात अनुभव गर्ने मास्टर विघ्न विनाशक भव।
वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, गणेशलाई विघ्न विनाशक भनिन्छ। विघ्न विनाशक उही बन्छ जसमा सर्वशक्तिहरू छन्। सर्वशक्तिहरूलाई समयअनुसार कार्यमा लगायो भने विघ्न टिक्न सक्दैन। जस्तो सुकै रूपमा माया आओस् तर तिमी ज्ञानी बन। ज्ञानी आत्माले कहिल्यै मायासँग हार खान सक्दैन। मस्तकमा बापदादाको आशीर्वादको हात छ भने विजयको तिलक स्वतः लगाइएको हुन्छ नै। परमात्मा हात र साथले विघ्न विनाशक बनाइदिन्छ। यसरी सदैव आफ्नो मस्तकमा हामीले एक बाबाको आशीर्वादको हात अनुभव गर्दै गणेश समान विघ्न विनाशक बन्ने बाबा आज हामीलाई वरदान दिनुहुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, स्वयंमा गुणहरू धारण गरेर अरूलाई गुणदान गर्नेवाला गुणमूर्त हो। स्वयंमा गुणहरू धारण गरेर अरूलाई गुणदान गर्नेवाला नै गुणमूर्त हो। यसरी आफूमा बाबाबाट सर्व गुणहरू धारण गर्दै अरूलाई पनि गुणदान गर्दै आफ्नो जीवनबाट जति पनि हामीले सुन्दर गुणहरू धारण गरेको छौँ त्यसलाई अरूलाई पनि दान गर्दै बाबा भन्नुहुन्छ स्वयं गुणमूर्त बन्नु छ। ओम शान्ति।